धनुषा जिल्लामा केही महत्त्वपूर्ण एउटा विषय भएकोले त्यसको बारेमा यहाँ सामुने अलि बढी समय दिनुहुन्छ होला भनेर म अनुरोध गर्दै आफ्नो कुरा राख्न गइरहेका छौँ। धनुषा जिल्लाको क्षेत्र नम्बर 4 मिथिला नगरपालिका वडा नम्बर 7 ढल्केबर, त्यहाँ डेडिकेटेड ट्रमा सेन्टर बनाउने भनेर सरकारले भनौँ विभिन्न सरकारले 2077 सालदेखि प्रक्रियाहरू सुरु गरेका थिए। इनफ्याक्ट यसरी भनौँ, एकचोटि बजेटमा 20 करोडसम्म पनि पैसा विनियोजन गरिएको थियो। त्यसपछि फेरि 2 करोडसम्म पनि पैसा रकम विनियोजन गरिएको थियो। जमिन विधिवत किसिमले प्रोक्योरमेन्ट अधिकरण गरिसकेको अवस्था छ। 4 बिघा जमिन ढल्केबरमा ट्रमा सेन्टरको लागि छुटाइसकेको छ। तर अस्तिको यो बजेटमा पनि, बजेट भाषणमा ढल्केबर भनेरै त तोकिएको थिएन, तर मधेस प्रदेशमा एउटा ट्रमा सेन्टर बनाइने भनेर प्रतिबद्धता जनाइएको छ। अस्ति माननीय स्वास्थ्य मन्त्रीज्यू यहाँ वक्तव्य राख्दा 2 दिन अगाडि 19 गते भनौँ, उहाँले ढल्केबरको नाउँ नभनेर कुनै अन्य ठाउँको नाउँ लिनुभएछ। अरू कुनै ठाउँमा ट्रमा सेन्टर बन्छ भने त्यसप्रति हाम्रो कुनै किसिमको विरोध छैन, तर यो ढल्केबरमा जो प्रस्तावित डेडिकेटेड ट्रमा सेन्टर थियो त्यो कहाँ हरायो? सरकारसँग मेरो प्रश्न छ। त्यति मात्र होइन सभामुख महोदय, ट्रमा सेन्टर,
नियमावलीको कुन नियम आपत्ति हो मान्य सदस्य? मान्य सदस्य, म के विषय हो अहिले बोलिरहनु भएको मान्य सदस्यले बोलिएर सकेपछि यहाँसँग सोध्छु, बस्नुहोस्।
धन्यवाद सभामुख महोदय। म फेरि भनौँ, ढल्केबरमा प्रस्तावित जो ट्रमा सेन्टर थियो त्यो कहाँ हरायो मेरो प्रश्न छ सरकारसँग। ट्रमा सेन्टर कुन ठाउँमा हुनुपर्छ? स्वाभाविक हो जहाँ म्याक्सिमम ट्रमाका केसेसहरू आउँछ। यसरी भनौँ, एक्सिडेन्ट्सका केसेसहरू म्याक्सिमम कहाँ हुन्छ? त्यसमा मधेस प्रदेशमा ढल्केबर एउटा स्ट्राटेजिकली लोकेटेड ठाउँ भयो सभामुख महोदय, जहाँ इस्ट वेस्ट हाइवेको मेजर जङ्सन पर्छ ढल्केबर। त्यति मात्रै होइन, काठमाडौँ र जनकपुरसँग जोडिएको हाइवेको जङ्सन पर्छ। त्यति मात्र होइन, बीपी हाइवेको सँग पनि टाँसिएको छ ढल्केबर। यो सबै कारणले गर्दा पनि ढल्केबर मोस्ट सुइटेबल ठाउँ हुन जान्छ साइन्टिफिकली। यो सबै साइन्टिफिक इभ्यालुएसन भएपछि नै त्यो ढल्केबरमा एउटा नेसनल लेभलको ट्रमा सेन्टर बनाउनु पर्ने सरकारले निधो गरेको थियो। त्यति मात्र होइन सभामुख महोदय, मधेस प्रदेशको टोटल पपुलेसनको कुरा गर्यो भने it comes to about 61 lakhs. Dhanusha र गाँसिएको जिल्लाहरू धनुषा, महोत्तरी, सर्लाही, रौतहट जो मोस्ट डेन्सली पपुलेटेड डिस्ट्रिक्ट्सहरूमा आउँछ, यो चारवटा डिस्ट्रिक्ट्सको मात्रै यदि हामी पपुलेसन जोड्यो भने it comes to about 30 lakhs, half of the population of Madhesh Pradesh. त्यसले पनि ढल्केबर एउटा सुइटेबल प्लेस यो ट्रमा सेन्टरको लागि हुन जान्छ। सरकार राजनीतिको लागि राजनीति मात्रै गर्न खोजिरहेछ। अर्को शब्दमा भन्दाखेरि विकासलाई ध्यान नदिएर बिल्कुल राजनीतिले विकासका मुद्दालाई पन्छ्याउन खोजिरहेको छ सभामुख महोदय। त्यति मात्र होइन, जो
मान्य सदस्य, आफ्नो भनाइ सकौँ।
म केही टाइम लिन्छु सभामुख महोदय।
मान्य सदस्यले जे विषयको लागि समय माग गर्नुभएको थियो त्यो विषयभन्दा धेरै फरक विषयमा प्रवेश गरिरहनु भएको छ र मान्य सदस्यले अझै समय मागिरहनु भएको छ।
आन्दोलन नो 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 सभामुख महोदय,
त्यसकारणले मान्य सदस्य बसौँ।
म एकछिन समय लिन्छु।
यहाँले आफ्नो जुन विषयलाई यहाँले समय माग्नु भएको छ त्यो विषयमा म समय दिँदाखेरि ती विषयहरू राखौँ, अहिले बसौँ।
भेरी गुड, जस्ट मिनट, एक मिनट सभामुख महोदय, म राखिहालेँ। सभामुख महोदय, अरू सरकारहरू, पहिलाका सरकारहरूले नीति बनाउँदै गर्ने र आउँदो सरकारले त्यसलाई पल्टाउँदै गऱ्यो भने नीतिगत निरन्तरतालाई मासिएको बुझिन्छ। त्यसले गर्दा राज्यप्रतिको विश्वसनीयता हुन्छ जनताको कम हुँदै जान्छ। त्यति मात्र होइन सभामुख महोदय, जनताको जो उत्तरदायित्व हुन्छ राज्यसँग त्यसमा पनि क्षय हुँदै जान्छ। त्यति मात्र होइन सभामुख महोदय, केही दिन पहिला नै मध्य प्रदेश एउटा ठुलो हिन्दू मुस्लिम या साम्प्रदायिक जो एउटा सद्भाव बिथोलिएको अवस्था थियो त्यसबाट बल्ल बल्ल बाहिर आउन सक्यो। यस्ता जो एउटा निर्णय हुन्छ सरकारको, फेरि समाजमा आक्रोश ल्याउन सक्छ, फेरि समाजमा नैराश्य ल्याउन सक्छ र अहिले त्यहाँ जनताहरू आन्दोलनरत छ। सभामुख महोदय, म यहाँलाई एउटा विनम्र अनुरोध गरौँ, आज सरकारको विरोधमा र जनताहरू त्यहाँका स्थानीय जनताको पक्षमा, आन्दोलनकारीहरूको पक्षमा, ढल्केबरमै ट्रमा सेन्टर हुनुपर्छ भन्ने पक्षमा म आज दिनभरि मौन धारण गरेर यो सभामा उठेर सरकारको जो एउटा गैर विकास या भनौँ विकासभन्दा टाढा गएर एउटा जो निर्णय भइरहेछ र त्यहाँ ट्रमा सेन्टर जो खारिज गर्नमा लागेको छ त्यसको विरोधमा म दिनभरि आज मौन भएर यस सभामा उठेर विरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मनिष खनाल, नियमावलीको कुन नियम आपत्ति हो, के हो विषय? माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, हामी सबैजनाले मिलेर एउटा सर्वदलीय समिति बनाएर बनाएको यसै प्रतिनिधि सभा नियमावलीको नियम 21 को ङमा स्पष्ट रूपमा बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पर्ने मनसायले दुरुपयोग गर्न नहुने भनेर हामीले लेखेका छौँ। सँगसँगै नियमावलीको नियम 15मा हामीलाई लागेका विषयहरू, एउटा चाहिँ हामीले आवश्यक ठानेका विषयहरूलाई शून्य समय विशेष समय मार्फत हामीले कुरा राख्न पाउने, सँगसँगै केही आकस्मिक विषय छन् भने ती विषयलाई सभामुखज्यूलाई जानकारी गराएर आकस्मिक समयमा हामीले राख्न पाउने स्पष्ट प्रावधान राखेका छौँ। तर पछिल्लो केही दिन यता हामीले संसदको एउटा चाहिँ गतिविधि हेर्दै गर्दाखेरि विपक्षमा बस्ने मान्य सदस्यहरूले ढ्यापढ्याप गर्नुहुन्छ, कुनै एउटा विषयमा चाहिँ बोल्नको लागि उहाँहरूले स्वीकृति लिनुहुन्छ, तर त्यो विषय उठाउँदै गर्दाखेरि बजेटका विषयदेखि लिएर आफ्नो क्षेत्रका विषयदेखि लिएर विविध विषयहरू उहाँहरूले उठाइराख्नु भएको छ। त्यसले गर्दाखेरि जसरी हामीले शून्य समय, विशेष समय र आकस्मिक समय भनेर समय छुट्याएका छौँ, त्यो समयको नै अपमान भएको हामीलाई महसुस भएको छ। त्यस कारणले गर्दाखेरि यो बोल्ने एउटा चाहिँ परिपाटीको विकास भएको छ। जसरी उहाँहरूले चाहिँ ढ्याप ढ्याप गरेर उठ्नुहुन्छ त्यो विषयमै केन्द्रित भएर चाहिँ उहाँहरूलाई त्यो विषयमा चाहिँ आफ्नो धारणा राख्नको लागि चाहिँ सभामुख मार्फत रुलिङ होस्। सँगसँगै एउटा चाहिँ विषय राख्दै गर्दाखेरि शून्य समयको महत्त्व, आकस्मिक समयको महत्त्व र विशेष समयको महत्त्वलाई यहाँहरू सम्पूर्णले ख्याल राखिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य चंद्रमोहन यादवलाई म आसन ग्रहण गर्न अनुरोध गर्छु। मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति हो?
मान्य सदस्य गणेश कार्कीले स्पष्टीकरण सोध्न माग गर्न खोज्नु भएको छ। कोसँग स्पष्टीकरण माग गर्न खोज्दै हुनुहुन्छ? मान्य सदस्यलाई हामीले यो नियमावली गर्न खोजेको व्याख्या चाहिँ हामीले गैर सरकारी विधेयकहरू, प्राइभेट बिलहरू हामीले पेश गरेका छौँ भने प्रस्तुतकर्तासँग स्पष्टीकरण माग गर्ने र यदि मन्त्रीले विधेयकहरू पेश गरिरहनु भएको छ भने मन्त्रीसँग स्पष्टीकरण माग गर्ने, त्यो चाहिँ हाम्रो अभ्यास भएको। र यदि एक सदस्यले अर्को सदस्यलाई, एक मान्य सदस्यले अर्को मान्य सदस्यलाई स्पष्टीकरण सोध्न थालियो भने सभा चाहिँ सभा नहुन सक्छ। त्यस कारणले मैले यो सबैलाई जानकारी पनि होस् भनेर भने। मान्य सदस्य बस्नुहोस्। के भन्छ त? होइन, म यस विषयमा व्याख्या मान्य सदस्य र हामी बसेर पछि छलफल गरौँला, अहिलेलाई बसौँ। मान्य सदस्य चंद्रमोहन यादव आसन ग्रहण गर्नुहोस्। होइन, मैले मान्य सदस्यलाई बोल्नुहोस् भने होइन, आसन ग्रहण गर्नुहोस् भने। मान्य सदस्यहरूले सभामा आफैले नियम बनाउँदै अनि त्यो नियम मैले पालना गर्नुपर्ने भयो भने सभा सभा जस्तो हुँदैन मान्य सदस्य। त्यस कारणले मैले केही समय अगाडि पनि मान्य सदस्यहरूले जुन किसिमको कोसिस गर्नुभयो, मैले त्यति बेला मेरो ध्यान आकर्षण मात्रै भएको थियो, तर मान्य सदस्यले बोल्न समय माग्नुभयो, मैले मान्य सदस्यलाई बोल्न समय दिएँ। त्यस कारणले मान्य सदस्यले आफ्नो बोली बोलेर सक्नुभयो, आफ्नो भनाइ सक्नुभयो। त्यस कारणले आसन ग्रहण गरौँ मान्य सदस्य, त्यसले नै यो सभाको मर्यादा कायम हुन्छ।
म सभाको मर्यादा कुनै किसिमले भङ्ग नगरेर सभामुख महोदय, म यहाँ जनता त्यहाँ आन्दोलनरत छ, आन्दोलनकारीहरूसँग एकबद्धता जनाउँदै र सरकारको विरोधमा म उभिएर त्यहाँ उभिन चाहन्छु। त्यसमा यहाँहरूलाई आपत्ति नहोस् भन्ने मेरो विनम्र अनुरोध।
मान्य सदस्य आसन ग्रहण गरौँ।
सभामुखजीलाई फेरि अनुरोध गरेँ, I'm not going to disturb the house. I'll keep standing whole day in support of my people there in Dhanusha and oppose the government for their bad actions. I don't think there has to be any problem for the government and for the house as well. Where is the problem for this house, Speaker साहब? मैले कसैलाई विरोध गर्न चाहन्न। म आफू आफ्नो जनताप्रतिको आन्दोलनलाई समर्थन गर्दै यहाँ उभिन चाहन्छु र सरकारलाई विरोध गर्छु। म कुनै किसिमले हाउसलाई डिस्टर्ब गर्नु, I'm not going to disturb any proceedings whatsoever happening today in the house. Thank you very much.
मान्य सदस्यहरू, मान्य सदस्यलाई सरकारलाई विरोध गर्ने पनि तरिकाहरू छ, लोकतन्त्रमा त्यो खुला नै छ। आन्दोलनरत जनताको पक्षमा उहाँहरूलाई सम्बोधन गर्ने पनि ठाउँ छ। यो हामी प्रतिनिधि सभाको सभा सञ्चालन गरिरहेका छौँ। त्यस कारणले प्रतिनिधि सभाको मूल्य मान्यता, हाम्रो आफ्नो यसको मर्यादा मान्य सदस्यलाई मैले भनिरहनु पर्दैन। त्यस कारणले मान्य सदस्य बस्नुहोस्, आसन ग्रहण गरेर सभालाई मर्यादित रूपमा सञ्चालन गर्नको लागि सहयोग गर्नुहोस्।
मान्य सदस्य चंद्रमोहन यादवलाई म आसन ग्रहण गर्न अनुरोध गर्दैछु। बस्नुहोस्, सभालाई मर्यादित तरिकाबाट चलाउनको लागि सहयोग गर्नुहोस्। हुन्छ, मान्य सदस्यलाई समय माइक दिनुहोस्। 2 मिनटभित्रमा आफ्नो कुरा राख्नुहोस् र आसन ग्रहण गर्नुहोस्।
धन्यवाद सभामुख महोदय, समय दिनुभएकोमा। सभामुख महोदय, अघि नै मैले भनिसके जनता आन्दोलित छन् र यस्तै यदि पूर्वका सरकारहरूले गरेका निर्णयलाई मानमर्दन गर्दै गरियो भने विकासका कामहरू ठप्प भएर जान्छ। सभामुख महोदय, ट्रमा सेन्टरका कति जो रिक्वायरमेन्ट्सहरू हुन्छ, कुनै एक्सिडेन्ट भयो भने फर्स्ट our धेरै इम्पोर्टेन्ट हुन्छ सभामुख महोदय, र त्यो ढल्केबर पुरै मधेस प्रदेशका एउटा मोटामोटी केन्द्र जस्तो छ सभामुख महोदय। सभामुख महोदय, मेरो एउटा अनुरोध छ यहाँसँग, जो हाम्रो बजेटमा पनि मेन्सन गरिएको छ मधेस प्रदेशमा ट्रमा सेन्टर बनाइने। म या त यहाँ स्वास्थ्य मन्त्रीज्यू, हाम्रो मान्य स्वास्थ्य मन्त्रीज्यू या अर्थमन्त्रीज्यू आएर खुलाउन सक्नु पर्यो ढल्केबरको ट्रमा सेन्टर किन खारिज गरिएको छ। त्यो भइदियो भने सन्तोषजनक जवाफ आयो भने म आफ्नो त्यहाँ आन्दोलनकारी जनताहरूलाई केही सन्देश दिन सक्छु। धन्यवाद।
मान्य सदस्यहरू, आजै सभामा मान्य सदस्य चंद्रमोहन यादवले राख्नुभएको विषय के हो, यो विषयमा सदनलाई जानकारी गराउन म सरकारलाई निर्देशन दिन्छु।